गर्ने मान्छे हो। सायद टु क्लिसे साउन्ड गर्छ होला, तर मलाई थाहा छ मैले भनेको कुरा म कति अनेस्टली भन्छु र कति बिलिभ गरेर भन्छु भनेर। र कुराहरू क्लिसे रिजनको लागि हुन्छन् because they are true. So whatever I said, I believe in that. अनि 90 सेकेन्ड्समा मैले मेरो प्रोजेक्टलाई जसरी सक्छ मैले प्रेजेन्ट गरेँ र मेन आफ्नो फ्युचर प्लान्स र एडभोकेसी के हो भन्ने कुरामा फोकस गर्नु भनेर सर्कुलरमा दिएको थियो। मैले त्यसमै फोकस गर्न खोजेँ। मेबी टु रिहर्स भएँ जस्तो लाग्यो। बेटर गर्न सक्थेँ अभियसली, तर मैले आफैले भिडियो हेरेर नै रियलाइज गरेँ सिङ्गापुरले टोटली डिजर्भ गरेको थियो। त्यसैले सपोर्ट गरिदिनु सिङ्गापुरलाई, त्यसरी ब्यास नगरिदिनु। उसले मेहनत गरेर जितेको छ, त्यसरी कमेन्टमा नेपालले जित्नु पर्थ्यो भनेर भन्दाखेरि उसलाई पक्कै पनि राम्रो लाग्दैन र हाम्रो पनि एउटा राम्रो व्यवहार देखिँदैन। जसरी फुटबल म्याचेसहरू।
नमस्ते सबैजनालाई। अहिलेसम्म मबस्टारमा र मिस वर्ल्डका विभिन्न वेबसाइटहरूमा यति धेरै माया गरेर भोट गरिदिएर मलाई टपमा पुर्याइदिनु भएकोमा निकै निकै नै आभारी छु। र हेड टु हेड च्यालेन्ज जित्नको लागि पनि मलाई भोटकै आवश्यकता पर्छ। त्यसको लागि चारवटा विभिन्न प्लेटफर्मबाट मलाई सपोर्ट गर्न सक्नुहुन्छ। एउटा भनेको हजुरहरूको प्यारो मबस्टार एपमा पहिला जस्तै कमेन्ट्स गरिदिएर, फोटोजहरू लाइक गरिदिएर, र अर्को भनेको मोडल पावर लाइफ भन्ने एउटा वेबसाइट छ, त्यसमा गएर श्रृङ्खला नेपाललाई सर्च गर्नुहोला र लाइक गर्नुहोला। यसको डिटेल्सहरू म पछि पक्कै पनि दिनेछु, अहिले खालि एउटा जानकारीको लागि मात्र भनिराखेको। थर्ड भनेको मिस वर्ल्डको अफिसियल वेबसाइटमा गएर नेपाल सर्च गरेर मलाई भोट गरिदिनु होला। अहिलेसम्म नेपाल लिडिङमा छ। मैले लास्ट टाइम चेक गर्दा हामीले 30% भोट पाएर अग्रता त लिइरहेका छौँ, तर भोट चाहिँ अब बल्ल काउन्ट हुने। हेड टु हेड च्यालेन्जको भोटिङ चाहिँ भिडियो रिलिज भएपछि मात्र काउन्ट हुने हुनाले अब चाहिँ सबैभन्दा भोटिङको लागि आवश्यकता परेको छ र अब चाहिँ अझै धेरै अग्रता लिएर र अझै लागि परेर भोट गर्नुपर्ने बेला। चौथो भनेको मिस नेपाल वर्ल्ड भनेर फेसबुकमा पेज छ, त्यहाँ गएर पेजलाई लाइक गरिदिनु होला र पेजको कन्टेन्टहरूलाई पनि फलो गरिदिनु होला। यो चाहिँ अलिकति ट्रिकी छ किनकि पहिलेदेखिको लाइक्स र नयाँ कति लाइक्सको तुलनामा लाइक्सहरू पेजमा कति बढ्यो भनेर उहाँहरूले त्यसको डिफरेन्स काउन्ट गर्नुहुने हुनाले चाहिँ नि अलिकति च्यालेन्ज चाहिँ छ, किनकि अलरेडी हामीसँग यति धेरै लाइक्स छ, नयाँ लाइक्सहरू बढाउन निकै गाह्रो चाहिँ पर्छ, तर हामी सक्छौँ, म विश्वस्त छु र मनदेखि धन्यवाद सबै। Thank you so much, thank you so so much. यस्तो भाग्यमानी महसुस हुन्छ, यति धेरै माया किन पाएको होला, कसरी यति भाग्यमानी भएँ जस्तो लाग्छ। Thank you so much, शब्दै छैन बयान गर्नलाई। चाइनामा सबै कुरा राम्रो भइरहेको छ। अब झन् हाम्रो strengths, beauty with the purpose, head to head challenge र मल्टिमिडिया अवार्ड आउनै बाँकी छ। अब झन् झन् राम्रो हुँदै जानेछ। यहाँ सबैसँग राम्रो छ, चिन्ता नलिनु होला र thank you.